मिस नेपाल श्रृंखला खतिवडा यति बेला आलोचित बन्दै आइरहेकी छिन्। उनी आलोचित बन्नुको कारण चाहिँ उनले चेपाङ गाउँमा गएर बाँडेको क्रिसमस टोपीकै कारण हो। चेपाङ बस्तीमा गएर क्रिसमस टोपी बाँडेपछि उनी एकाएक आलोचित बन्न पुगेकी छिन्। मकवानपुर स्थित दुर्गम कैलाश गाउँपालिकामा रहेको चेपाङ गाउँ तामलाङमा श्रृंखलाले हेल्थ पोस्ट निर्माण गर्दैछिन् र त्यसैको सिलसिलामा उनी क्रिसमस आसपासको समयमा उक्त गाउँ पुगेकी थिइन् र उनले गाउँलेहरूको लागि ब्ल्याङ्केट, लुगाफाटो सहित न्यानो कपडाहरू पनि लगेकी थिइन् र सार्वजनिक भएको तस्बिर तथा भिडियो चाहिँ त्यही वितरण गर्दाको समयकै हो। तस्बिरमा उनी सोलार बत्तीको उज्यालोमा क्रिसमस टोपी लगाएका गाउँका बच्चाहरूसँग रमाइरहेकी देखिन्छन्। बच्चाहरूले पनि क्रिसमस टोपी लगाएका छन्। यसैलाई लिएर कतिपयले मिस नेपालले चाहिँ क्रिस्चियन धर्मको प्रचार गरेको भन्दै आलोचना पनि गरिरहेकी छिन्। तर श्रृंखलाले भने धर्म प्रचारको उद्देश्य नभई रमाइलोको लागि बच्चाहरूलाई क्रिसमस टोपी लगाइदिएको पनि बताएकी छिन् र उक्त टोपी चाहिँ थेम्स कलेजका केही विद्यार्थीहरूले उक्त बच्चाहरूको लागि सानो उपहारको रूपमा पठाएका थिए र श्रृंखलाले उक्त टोपी बाँडेकी थिइन् र उनी जाँदाखेरि यो क्रिसमसकै आसपासमा त्यो समय थियो र त्यही भएर पनि उनले त्यो टोपी त्यहाँ बाँडेकी हुन् र अन्यथा कुनै पनि क्रिस्चियन धर्म प्रचार गर्ने संस्था वा आइएनजिओको स्पोन्सरमा त्यो उनले वितरण गरेकी होइनन्। उनले भनेकी छिन्, म हिन्दू हुँ तर पनि म अरू सबै धर्मका चाडपर्वलाई सम्मान गर्छु। श्रृंखलाले भनेकी छिन्। श्रृंखलाले मिस वर्ल्डमा मिस वर्ल्डको कडा प्रतिस्पर्धीको रूपमा देशलाई चिनाएर स्वदेश फर्किएकी छिन् र श्रृंखलाले गरेका राम्रा कुराहरू पनि छन्। ती राम्रा कुराहरूलाई पछाडि राखेर यस्तो सानो कुरामा यतिखेर मान्छेहरू उनलाई नेगेटिभ तवरले गाली गलोज र आलोचित पनि गरिरहेका छन्। किन बाँडिन् त क्रिसमसको टोपी? तपाईँले यो भिडियो हेरेर पक्कै पनि थाहा पाउनुभयो होला। यस्तै अन्य भिडियोहरू हेर्नका लागि कृपया सब्सक्राइब गर्नुहोला, मन परे सेयर, कमेन्ट अनि लाइक गर्नुहोला। Thank you so much.